हामीलाई यहाँ सोनिकजीले हामीलाई इन्ट्रोडक्सन गर्नुहुन्छ यो ठाउँको। के भन्नु त सोनिकजी? भन्न म्यासलाई खाते।
के मलाई के थाहा छैन, म भर्खर त आएको।
यहाँ चाहिँ जे होस् महाभारतकालमा भीम अर्जुन भनौँ न पाण्डव र त्यसको आमा भागेर आउँदाखेरि यहाँ बसेको रहेछ होइन।
अनि सिन्ड्रेलाले खेदाएको रहेछ होइन।
ए त्यही होइन, राम्रो भन्दा त म्यासलाई तेरो इन्ट्रोडक्सन they हल्का दे न हौ दे। मेरो सोनिक भाइ धेरै लजाउँछ, यसको भर्खर भर्खर ल पर्दो रहेछ, त्यही कारणले होला। अब यस्तै छ। अब हामी घुम्न जान्छौँ। यहाँ भीमले किच्चकलाई बोधी हानिरहेछ, त्यहाँ गएर भिडियो बनाउने हामीहरू।
मेरो पैसा छ।
छिर्दा कति? सोध न नि। पैसा त बोकेको छौ। कति दिनुपर्ने छिरेको
30 रुपियाँ।
गोटा? सानो लौ त, ल 500को मात्रै छ त, पैसा पनि छैन यार। छ खुद्रा? त्यो भिडियो यसमा गर्दा यहाँनिर मलाई देखा।
यो चोर, यो माचोर होइन, त्यसरी म यसको भिडियो बनाइदिन्छु, यो दाइको भिडियो बनाइदिन्छु।
भरे फेसबुक पेजमा आउँछ क्या त्यसो।
युट्युबमा हाल्नु नि के फेसबुकमा। किचकबाट हेर्नु होला गाइस।
खै त भयो।
यहाँ आउनु न, यहाँ।
हामी अब छिर्दैछौँ। यहाँ चाहिँ भीमसेनले किच्चकलाई बोधी हानिरहेछ अरे।
कसरी खेल्नु यो?
त्यत केटाकेटी जस्तो नगर न। जे होस् आर्टिस्ट चाहिँ खतरा हो होइन। यहाँ भीमसेनले बोधी चाहिँ दह्रो हानिदिरहेछ किच्चकलाई। किच्चक भाइ के छ हालखबर? ठिक छ होइन? यो भिडियो मलाई देखाउनु यहाँनिर। ठिक छ भाइहरू? भीमसेनले अब हामीसँग हात मिलाइगयो होइन, ठिकै छ। यस दह्रो बोधी खाएको थियो होला किच्चकले मर्ने। यो चाहिँ केटाकेटीको पार्क मात्रै रहेछ त। 30 रुपियाँ मात्रै छेरा यार यसले।
पैसा
किच्चक बाढ के पो लेखेको छ? के किच्चक किचका बाढ, किचका बाढ के हो? किचका बाढ, तेरो बाउको बाढमा हाँस्छ किचका बाढ। अब हामीहरू यहाँनिर बसेर केही खानेछौँ। के अर्डर गर त? खोइ अर्डर सर्डर गर त केटा हो।